मान्छेले के हेरिरहेका छन् भने आन्दोलनको कमान्ड कसले लिन्छ? यो राजावादीहरूको आन्दोलन कमान्ड दुर्गा प्रसाईले लिन्छन् या राजेन्द्र लिङ्गदेनले पो लिन्छन् कि कसरी अगाडि बढ्छ? आम मानिसको चासो र चिन्ताको विषय बनेको छ। के भन्नुहुन्छ यसमा? तपाईँको राय के छ जानौँ त ल कृपया।
होइन, राजनीतिक तपाईँले सुरुमा भन्नु भने राजनीतिक तरल छ भनेर, राजनीतिक तरल बनाएको कसले हो?
हजुर,
पहिला प्रश्न यहाँ छ। राजनीतिक तरल बनाएको त राजाले होइन नि, दुर्गा प्रसाईले हो होइन नि। राजनीतिक गर्नेहरूले नै राजनीतिक तरल बनाएको हो नि, हो कि होइन? र निश्चय त्यो हो नि त।
निश्चय पनि।
तपाईँहरू त्यो कुरालाई त उ गर्नुहुन्छ नि, विश्वास गर्नुहुन्छ। अर्को कुरो, राजाले फागुन 7 गते आउनुभन्दा पूर्व सन्ध्यामा उहाँले एउटा सम्बोधन गर्नुभयो।
प्रजातन्त्र दिवसको पूर्व सन्ध्यामा।
पूर्व सन्ध्यामा उहाँले सम्बोधन गर्नुभयो। के भनेर गर्नुभयो त? त्यसका कुराहरू कति लजिकल छन्, त्यो कुराहरू नेताहरूले भन्न सके? मैले नागरिकहरूको लागि, देश र जनताको लागि अझ विकसित होस्, राजाले केही गर्न दिएन भनेर हामीले सुख सुविधा गद्दी होइन, हाम्रा बाउबाजेको पुर्खाले आर्जेको सम्पत्ति, त्यतिखेर त सम्पत्ति नै हो नि त होइन, आर्जेको देश छोडिदिएर हाँसी हाँसी गद्दी र दरबार छोड्ने राजाले आज त्यो भन्नुपर्ने स्थिति किन आयो? किन आयो? कसले गर्दा आयो? के राजाले गर्दा आएको, दुर्गा प्रसाईले गर्दा आएको होइन नि। त्यसले गर्दाखेरि राजनीतिक तरल पनि यिनीहरूले नै बनाएको,
यिनी राजनीतिक दलहरूको अकर्मण्यताले बनाएको हो।
गणतन्त्र पनि नि बनाएको, गणतन्त्र पनि यिनीहरूले नै सिद्ध्याएको, सुहा गरेको। गणतन्त्र सकियो त कहाँ छ गणतन्त्र? गणतन्त्रमा बोल्न पाइँदैन त। गणतन्त्र सिद्ध्याएको कसले? यिनीहरूले नै हो। गणतन्त्र के लुट्नका लागि ल्याएको? लुटेको कसले? राजाले लुटेको होइन नि, यिनीहरूले नै लुटेको। आज युवाहरू पलायन कसले बनायो? राजाले बनाएको हो, यिनीहरूले नै बनाएको। तपाईँलाई म अर्को कुरो भन्छु, त्यहाँ कस्तो जटिल कुरो छ।
के छ कृपया बताउनु।
हिजो 1000 रुपियाँ ऋण थियो प्रति व्यक्ति, आज 1 लाख पुर्याइएको छ। त्यो 79,000 कसको पालामा थपियो? राजाले हो। राजाले हो। आज राजाले त सबै कुरा त्यागेर आफ्नो जिन्दगी बिताउनु भएको थियो नि त। किन उहाँलाई यो बोल्ने बाध्य किन गराइयो? त्यही भएर राजा भनेको राजा हो। राजा पूर्व कहिल्यै हुँदैन। राजा र बाघ भनेको के हो थाहा छ? बाघ बस्ने ठाउँलाई के भन्छ थाहा छ? गुफा भन्छ।
गुफा भन्छ।
जब बाघले गुफा छोडे, बाघले छोडेर हिँड्छ नि त्यो गुफा ओडार भन्छ। आज देश नि अलिकति, देश भनेको हिजो गुफा थियो राजाहरूले चलाएको बेलामा, सुरक्षित थियो। जब राजाले केही समयको लागि छोडिँदा यो ओडार भयो। अब राजा फेरि पुनः आएर यसलाई गुफा बनाउनुपर्छ र
ओडारमा स्याल मुसा सबै खालका जीवजन्तुहरू आएर।
जीवजन्तुहरू बसे होइन। त्यसले गर्दाखेरि अब यसलाई पुनः गुफा बनाउनुपर्छ, सुरक्षित बनाउनुपर्छ, शान्ति नेपाल बनाउनुपर्छ, नेपाली नागरिकहरूको नेपाल बनाउनुपर्छ।
दुर्गाजी, अब तपाईँका यावत कुरा ठ्याक्कै त्यहाँ पनि आउँछौँ हामी,
र म तपाईँलाई अर्को कुरो भन्छु, तपाईँलाई एकछिन एकछिन तपाईँलाई भन्छु, तपाईँले मलाई प्रश्नै सोध्न जान्नु भएन, तपाईँलाई म बुझाउँछु।
कृपया बुझाउनुहोस् त।
राजाको एकछिन, राजाको के कारणले तपाईँहरूलाई आज के चित्त बुझेन? ल रैती भयो भनेर भने होइन, हामी बरु यही राजाको रैती हुन तयार छौँ, मारवाडी र तस्करको रैती हुन तयार छैनौँ। आज त हामी मारवाडी र नि मारवाडी, केही मारवाडी र यी नेताहरूको नि गोठालो भएका छौँ। आज घर छ, ढोका लाउने मान्छे छैन। आज घर छ, बुढाबुढी छन् घरमा, छोराछोरी छैनन्। त्यहाँ राजाले सम्बोधन गर्नुभएको छ त, दिनको दसौँ हजार युवाहरूले देश छोडेको कुरा गर्नुभएको छ। यही कुरा मैले प्रस्ट्याएको होइन भन्दाखेरि आज राजाले छेउमा बसेर फेरि बिचमा बसेको छैन, बस्नु भएको छैन, पोखरामा बसेर एउटा विज्ञप्ति फ्याँक्दाखेरि यिनीहरूको मथिङ्गल हलियो भनेपछि यिनीहरूले काम राम्रो गरे रहेछ।
भूकम्प गयो 10 रेक्टरको।
भूकम्प 10 रेक्टर होइन 17 रेक्टरको, यिनीहरू जम्मै हल्लिया छन्। सकियो त गणतन्त्र, त्यही दिनदेखि सकियो। सोसियल मिडियाले भनिसक्यो त, यो मैले भनेको कुरा होइन नि। तपाईँहरू त, म त सोसियल मिडिया त्यत्रो चलाउँदिनँ होइन, सोसियल मिडियाले के भन्यो, अहिलेको अहिले आउँछ त रिजल्ट त, कसरी खाएको रहेछ? मैले भनेको थिएँ कि थिएन? आजभन्दा एक वर्ष अगाडि के भनेको थियो तपाईँहरूले खोजेर हेर्नु होला। एक वर्ष अगाडि भन्थ्यो अमेरिकामा ट्रम्पले जित्नु हुँदैछ, ट्रम्पले जित्ने बित्तिकै नेपालमा हिन्दू अधिराज्य आउँछ, किनभने यहाँ क्रिस्चियनको लागि लगाएको पैसा छ नि युएनआइडीबाट, युएसआइडीबाट लगाएको छ नि।
युएसआइडी।
यी कस्ता मलसापरा रहेछन् यहाँ, कस्ता मलसापरा रहेछन्, कस्ता मलसापराले खाएको रहेछ त्यो पैसा र हामी नेपालीको यो हालत बनाएको रहेछ। त्यसले गर्दाखेरि तपाईँले के बुझ्नुहोस् भने अब युएसआइडीको पनि पैसा रोकियो। ट्रम्पले आफै भन्नुभयो नेपालमा लगानी गरेको पैसा फ्रड हो, त्यस्तो पैसा लगानी गर्नु हुँदैन। हेर्नुहोस् त कस्तो महान मान्छे रहेछ,
एमसीसी मार्फत आउँदै गरेको रकम दुरुपयोग भएको देखे त्यही बेला रोके भनेर भन्नुभयो उहाँले।
त्यो पनि रोक्नुभयो। देखे हो त भनेपछि के गरेर खाएको रहेछ यिनीहरूले, के गरेर खाएको रहेछ?
तपाईँले जुन राजाको विज्ञप्तिपछि 17 रेक्टरको भूकम्प गयो, यिनीहरूको मथिङ्गल हलियो, गणतन्त्र सकियो भनेर भन्नुभयो, तर गणतन्त्रका हिमायतीहरू पूर्व राजालाई कारवाही गर्नुपर्छ, उनलाई अब खुल्ला छोड्नु हुँदैन भनेर भन्दैछन्, अभिव्यक्ति दिँदैछन्।
कसरी का?
बाबुराम भट्टराईको कुरा सुन्नुभयो तपाईँले?
तपाईँलाई म एउटा कुरो भनौँ, ल राजालाई नि घेरा मात्रै हालोस् त पुलिसले,
के हुन्छ त्यसपछि?
बाबुराम भट्टराई नै हुँदैन यहाँ पृथ्वीमा। के कुरा गर्नुहुन्छ तपाईँ? कहाँ कहाँ बसेर बोल्दैछ, के कुरा गर्नुहुन्छ? बाबुराम भट्टराई भनेको को? को बाबुराम भट्टराई भनेको को?
पूर्व प्रधानमन्त्री, जनयुद्धको परिकल्पनाकार बाबुराम भट्टराई।
के को पूर्व प्रधानमन्त्री? जनयुद्ध त हामीले पनि लडेको थियो।
बाबुराम होइन जनयुद्धका परिकल्पनाकार,
बाबुराम भट्टराईलाई तपाईँले मान्छे भनेको? बाबुराम भट्टराईलाई तपाईँले मान्छे भनेको? मान्छे हो, विद्वान भनेको?
विद्वान हो बाबुराम भट्टराई।
राम राम राम, हेत्तेरिका जेएनयुबाट गरेको कि बाबुराम भट्टराईलाई तपाईँले मान्छे भनेको?
जेएनयुबाट पिएचडी गर्नु भएको छ उहाँले।
राम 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 राम, हेत्तेरिका
तपाईँ मान्छेसम्म पनि गर्नुहुन्न है बाबुराम भट्टराई जस्तो विद्वानलाई।
मान्छे होइन, के को विद्वान हो? हेर्नुहोस् त आज जनयुद्ध लडेर आएको त्यो पार्टी छोडेर कहाँ घर झर्दै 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 कस्ता कित्रा टिपेर अस्ति झगडा गर्दै थियो, ओ सुन्नुहोस् न, सुन्नुहोस् न त्यहाँ भनेर। अनि छोरीलाई कहाँ के बनाएको रहेछ, अनि बुढीलाई के बनाएको रहेछ, ज्वाइँलाई के बनाएको रहेछ, नातिलाई के बनाएको रहेछ।
उपाध्यक्ष बनाउनु भयो छोरीलाई।
यिनका पिएचडी त
बाबुराम भट्टराई त एउटा प्रतिनिधि पात्र मात्रै हुने। हेर्नुहोस् है, राजालाई कारबाही गर्नुपर्छ भन्नेहरू धेरै छन्, सबैले मुख खोल्नेवाला छन्, आँट गरेका छैनन् अरूले।
दुर्गा प्रसाई जिउँदो छ कि? ल राजालाई नि चलाएर हेर्नु न, राजालाई त के दुर्गा प्रसाईलाई गर्नु न, पहिला पहिला दुर्गा प्रसाईलाई गर्नु। राजा भनेको त बाघ हो जहिले पनि।
तपाईँलाई पनि छुन सक्दैन यिनीहरूले भन्ने तपाईँमा त्यो कन्फिडेन्स छ है, आत्मविश्वास छ,
कहाँबाट छन् यिनीहरूले? के गर्छन्, के गर्छन्, के चाहिँ गर्छन्, के गर्न सक्छन्? यिनीहरूसँग छ दम के? मैले भने नि, मेरै हातले हाम्रो अभियानको नागरिक दस्ताले, युवा दस्ताले
प्रतिरक्षा गर्छ।
प्रतिरक्षा गरेर राजालाई मेरै हातले समातेर लगेर दरबारमा छिराएर त्यो श्रीपेच लगाइदिने काम दुर्गा प्रसाईले गर्छ।
मान्छे हाँस्दैछन् तपाईँको यही अस्तिको अभिव्यक्तिबाट।
कुन
पशुपतिमा गएर तपाईँले घोषणा गर्नुभयो,
मैले भने नि, ल रोकोस् न त त्यसको युवा सङ्घले, रोकोस् न त उसको विद्यार्थी सङ्गठन, त्यो विद्यार्थी सङ्गठन पुलिस कुट्ने होइन गुन्डाहरूको? हेर त्यस्ता बिचरा निर्दोष पुलिस कुट्ने देखियो होइन? देखियो होइन कम्युनिस्टहरूको शासन? देखियो होइन काङ्ग्रेसहरूको शासन? देखियो होइन माओवादीहरूको शासन?
राजाको शासन पनि त देखिया हो, हामीले हेर्या हो।
होइन, राजाको शासनमा यस्तो थिएन। हामीले राजाको शासन भोगेको, राजाको शासनमा यस्तो थिएन, यति साह्रो अत्याचार थिएन। पुलिसले उल्टो कुटै खायो, उल्टो पुलिस कारवाहीमा पर्ने पनि शासन हुन्छ? शासन हुन्छ? तपाईँहरू कहाँ हुनुहुन्छ? मैले भने नि, ल मेरै हातले, ल लेखेर राख्नुहोस्, मेरै नेतृत्वमा डोरियाएर लगेर,
भनेपछि तेस्रो पटक राजा ज्ञानेन्द्रले श्रीपेच दुर्गा प्रसाईको हातबाट लाउँदै हुनुहुन्छ। त्यसो भए
होइन होइन, मैले भने नि, दरबार छिराउने काम दुर्गा प्रसाईले गर्छ, व्यवस्था परिवर्तन गर्ने काम दुर्गा प्रसाईको नेतृत्वमा हुन्छ।
1 2 3 कसैले रोक्न सक्दैन होइन।
एक दम तपाईँले एउटा कुरो बुझ्नु न, एक रोक्न सक्दैन, दुई रोक्न सक्दैन, तिन रोक्न सक्दैन। यी बजारमा कुदिया त जम्मै टेस्टेड माल हुन्, यिनलाई कसले पत्याउँछ? यिनलाई कसले पत्याउँछ?
राजाले तपाईँलाई पत्याउनुहुन्छ त तपाईँ पनि त टेस्टेड हो नि, तपाईँ पनि त माओवादी एमाले।
होइन, राजाले त मलाई नि एकछिन, राजाले त मलाई, मैले भने त
अब चार्न बाँकी कहीँ छैन दुर्गाको पनि।
के चारे मैले के काङ्ग्रेस माओवादी, म काङ्ग्रेस भएको थिएन, मैले माओवादीलाई सहयोग गरेँ, भने पछाडि गएर दुईटालाई पार्टी एक गराएँ, राम्रो हुन्छ होला भन्यो, भएन।
काङ्ग्रेस हुनुभयो, माओवादी हुनुभयो, एमाले हुनुभयो,
पछाडि त्यही एमालेको केन्द्रीय सदस्यमै लानु तपाईँको केन्द्रीय सदस्य भनेर मैले हजुरबुवालाई जिम्मा लगाइदिएर म आएको हो त। मैले भनेको थिएँ त हजुरबुवालाई र विष्णु रिमाललाई दुईजनालाई सँगै म एक वर्षमा खेल देखाइदिन्छु भनेको देखेँ होइन, देखेँ होइन।
दुर्गाजी अब
त्यसले गर्दाखेरि तपाईँले के बुझ्नुहुन्छ भने आजको आवश्यकता भनेको यो कुरामा नजाउँ न, यो कुरामा नजाउँ, मान्छेलाई उत्तेजित नबनाउन। तपाईँहरूलाई अब के भन्छु भने अब मैले मुख छाड्नु पर्दैन।
परेन, तपाईँका ती दिन सकिए के?
एउटा तल रिक्सावालादेखि नि राजाले पनि के भन्नुभयो भनेदेखि नि राजसी शैलीमा, मैले आफ्नै तरिकाले भने, म त एउटा किसानको छोरो हो नि त, मेरो आफ्नै शैलीमा भने राजाले राजसी शैलीमा टक्कसितले मिलाएर लेखेर त्यही मेरा भाषाहरूलाई मिलाइवरी लेखेर प्राउन्टरमा बसेर मजाले राजसी शैलीले दिनुभयो। त्यति दिँदा काम पुग्यो त यिनीहरूको काम पुगेन।
शैली आफ्नै होइन, तपाईँको जङ्गेको शैली, राजाको राजसी शैली।
शैली आफ्नै, राजाको राजसी शैली राजाले दिनुभयो। त्यसो भए एउटा कुरो नि, त्यत्रो दम थियो भने नि कारवाही गर्ने भए गरेर देखाउनु त, ल गरेर देखाउनु त,
भित्रभित्र केही पाक्दै पो छ कि राजाको विषयमा?
केही पाक्दैन। तपाईँलाई म भन्नु 90%, 98% पुलिस हाम्रो पक्षमा छ, 98% आर्मी हाम्रो पक्षमा छन्, 98% जनता हाम्रो पक्षमा छन्, नागरिक। विदेशमा गएका 98% युवा जति हाम्रो पक्षमा छन्, बुझ्नुभयो? हाम्रो पक्षमा।
तर राज संस्था नै दुर्गा प्रसाईको पक्षमा छैन भन्ने विश्लेषण भइराखेको छ, हेर्नुहोस् है यति बेला।
त्यो तपाईँको 17 गते देखिहाल्नुहुन्छ नि पोखरामा,
त्यसको प्रमाण 17 गते पोखरामा देखाइदिनुहुन्छ भनेपछि तपाईँको मञ्चमा राजा आउँदै हुनुहुन्छ कि कसो?
पोखरामा देख्नुहुन्छ। होइन, राजा आउनुहुन्छ हुँदैन मलाई थाहा छैन, म राजा आउनुहुन्छ पनि भन्दिनँ, उहाँलाई मन लाग्यो भने आउनुहुन्छ, welcome, मलाई त्यो गाह्रो होइन। म आउनुहुन्छ पनि भन्दिनँ, आउनु हुँदैन पनि भन्दिनँ, तर यो व्यवस्था त गयो गयो।
तर 17 गतेको कार्यक्रम त राजाकै प्रस्तावमा तपाईँले पोखरामा राखेको भन्ने चर्चा छ।
त्यो मान्छेले जे पनि भन्छन् छोडिदिनु न। फागुन 1 गते जहाँ कम्युनिस्टहरूको इपिसेन्टर थियो नि त्यहाँ खस्यो नि बम, खस ध्वस्त भयो नि। अझै पनि यिनीहरूलाई के लागिरहेछ थाहा छ? शासकहरूले एउटा कुरो कहिले पनि बुझ्दैन क्या। तपाईँको
के कुरा बुझ्दैन?
शासकलाई कस्तो लागिरहेको हुन्छ नि, हसिनालाई के लागिरहेको थियो थाहा छ? हेलिकप्टर अगाडि आइसक्दा पनि नि भाग्नलाई त्यतिखेर सुन्नु उनले मान्छे मार्दै थिए। अर्धी एउटा उ थियो नि,
सत्ता बचाउँछु कुर्सी बचाउँछु भन्ने नै थियो।
अस्ति एउटा थियो नि उसमा यो कर्नेल गद्दाफी कसरी पुलमुनिबाट निकालेर लास लडिरह्यो नि। तपाईँको अस्ति एउटा रसिया भागेर गयो नि यो सिरियाको राजा बसर अल असद, भाग्नु एक घन्टा अगाडिसम्म मान्छे मार्दै थियो शासकहरूलाई नि।
बसर अल असद, हजुर हजुर।
त्यही भएर यी शासकहरूले पनि के भन्छन् भने नि,
अफगानिस्तानको राष्ट्रपति अशरफ घानी।
गानी
भनेपछि हामी यही बुझौँ, तपाईँको नेतृत्वमा राज संस्था फर्किँदैछ नेपालमा, होइन?
फर्किसक्यो त, राजा कहाँ गएको थियो? राजा कहाँ गएका थियो र?
होइन, राज संस्था त छैन नि त्यति बेला, निलम्बित अवस्थामा छ।
राज संस्था कहाँ गएको थियो र? के को निलम्बित? अब फुकुवा भइसक्यो अस्तिको एउटा वक्तव्यले। एउटा काम गरौँ न, जनमत सङ्ग्रह गरौँ न, राजासहितको हिन्दू अधिराज्य कि गणतन्त्र भनेर गरौँ त।
ज्ञानेन्द्र शाहीले यही अभिव्यक्ति दिँदा उनी यति बेला गाली खाइराखेका छन्, राजालाई के को जनमत सङ्ग्रहमा तुलना गर्छस् गणतन्त्रसँग भनेर राजावादीहरूले गाली गरिराखेका छन्।
एकछिन एकछिन, होइन होइन होइन, एकछिन एकछिन, मैले त्यसरी भन्न खोजेको होइन नि।
हेर्नुहोस्।
मैले त राजालाई भनिसकेँ त, राजाका लागि केही पनि हुँदैन। अब यो देश यिनीहरूका बुवाले जोडेको, हजुरबुवाले जोडेको, यिनीहरूका जिजूले जोडेको होइन नि। पृथ्वीनारायण शाह यिनीहरूको जिजू हुन् होइन नि। त्यसले गर्दाखेरि के बुझ्नु पर्यो भने यो देश राजाको, राजाले के भन्नुभएको थियो? म देश छोडेर जाँदिनँ, म देश छोडेर जाने हिम्मत गर्दिनँ, म यहीँ बसेर देश र जनताको भलोको लागि काम गर्छु भन्नुभएको थियो।
भन्नुभएको थियो राजाले।
16 आना होइन कि 16,000 आना गलत हो।
तर विकसित घटनाक्रम हेर्ने हो भने दिनेश त्रिपाठीले रवि लामिछानेको विपक्षमा उहाँले वकालत गर्नुभएको थियो।
होइन होइन, पक्ष र विपक्ष हुन्छ क्या जहिले पनि। त्यो भएन भने त बहसै हुँदैन। बहसको मतलब के हो त? न्यायाधीश हुन्छन् पर, इजलास हुन्छ, न्यायाधीश हुन्छन्, न्यायाधीशको अगाडि एकजना त्यो लेख्ने मान्छे हुन्छन् सहयोगी, त्यहाँबाट यता त वकिलहरूले वादी प्रतिवादीको तर्फबाट हुन्छन् नि त। जस्तो रवि लामिछानेलाई बचाउँ भन्ने थियो भनेदेखि त सहकारी पीडितका मान्छे पनि त त्यो सहकारीमा राखेको पैसा राख्ने मान्छेको पनि त पैसा त हरायो नि त, होइन? त्यो चाहिँ झन् जटिलता हो नि त, त्यो झन् जटिल होइन त। सागको मुन्टो बेचेर फर्सीको मुन्टो, सागको मुठो, फर्सीको मुन्टो, फर्सीका गट्टा, राम्रा काँक्रा जति बेचेर बिग्रिया काँक्रा खाएर घरको घिउ बेचेर, त्यो एउटा 1 किलो घिउ बनाउन कति सयार गर्नुपर्छ, गाई भैँसीलाई कति कति थोक गर्दाखेरि त्यो घिउ बन्छ। त्यस्तो घिउ बेचेर खोलामा यस्ता जाडामा डुबेर बालुवा छानेर गिटी फुटाएर हात फुटाउँदै त्यो मार्तोलले गिटी फुटाएर जम्मा गरेको पैसा त सहकारीमा राखेको खाइँदैन नि त। त्यसको तर्फबाट, पीडितको तर्फबाट बहस गर्न गएका हुन् नि त उनीहरू, त्यो दिनेश त्रिपाठी, डाक्टर सुरेन्द्र भण्डारीहरू हो कि होइन, गएका हुन् नि त।
भनेपछि यो वकिलमाथिको हातपात चाहिँ यो राम्रो पक्ष भएन त्यसो भए।
वकिलमाथिको हातपात त यो त जघन्य अपराध हो, यो त भयङ्कर ठुलो ब्लान्डर गल्ती हो क्या। यसले गर्दाखेरि नि रासपाको साथीहरूको र रासपाको जुन एउटा ऊ छ नि, जुन समर्थन गर्ने साथीहरूको नि क्रेज छ नि, त्यो चाहिँ तौलिन्छ क्या।
क्रेज भनौँ न एक किसिम।
अब यो भनौँ भने त अहिले मलाई पनि मुख छाड्छन् फेरि, त्यहाँ लेख्न जान्ने छन् सबै, तर यो चाहिँ राम्रो कुरा होइन।
तर अब एउटा पोइन्ट, जस्तो तपाईँ केही समय अगाडि जुन मेडिकल कलेजको लागि लाइसेन्सको लागि तपाईँ अदालतमा मुद्दा लडिरहनु भएको थियो, तिनै दिनेश त्रिपाठी र तिनै सुरेन्द्र भण्डारी होइन तपाईँका विपक्षमा मुद्दा लड्ने,
होइन, मेरो विपक्षमा मुद्दा लड्ने सुरेन्द्र भण्डारी, दिनेश त्रिपाठी, ओम अर्याल हुन्, सुन्नुहोस् है।
आज तिनैको समर्थन गरिरहनु भएको छ तपाईँ।
होइन, मैले तिनैको होइन, उनीहरू त्यो मुद्दामा पो मेरो विपक्षी भयो त, भोलि मेरो पक्षमा पनि त बहस गर्न सक्छन् नि। एउटा मुद्दामा पो विपक्षी हुन्छ त, सबै मुद्दामा त विपक्षी हुँदैन नि। भोलि रविजीलाई दिनेश त्रिपाठी पनि त चाहिन सक्छ नि। मुद्दा भनेको मुद्दाको रोमा त्यो हुँदैन क्या, त्यो हुँदैन, पेसागत मर्यादा हो त्यो।
पक्ष विपक्ष भन्दा पनि उनीहरूको पेसागत।
तर त्यसरी एउटा दिनेश त्रिपाठीमाथि जुन हातपात भयो नि, त्यसले गर्दाखेरि रविजीलाई नै घाटा हुने हो, राष्ट्रिय स्वतन्त्र पार्टीलाई नै घाटा हुने हो। होला जनताको आक्रोश छ एकातिर, फेरि त्यो कुरा मान्नुपर्छ, तर त्यो आक्रोश कहाँ जानु पर्थ्यो भन्दा सिंहदरबारभित्र जानु पर्थ्यो, बालुवाटारभित्र जानु पर्थ्यो, त्यो आक्रोश त्यहाँ जानु पर्थ्यो क्या, दिनेश त्रिपाठीमाथि होइन क्या, अदालतमाथि होइन नि। अदालतले त न्याय दिइरहेछ नि, अदालतले त न्याय दिइरहेछ नि।
अदालत बिग्रेको छैन नेपालमा होइन।
अदालत होइन, मैले आजसम्म न्याय पाएको मान्छे यहाँ बोल्दैछु होइन, जस्तो मेरै न्याय मेरै मुद्दामा मलाई पहिलोचोटि अदालतबाट पक्रियो, छोडेपछि सर्वोच्च अदालतको श्रीमानहरूले के भनेर आदेश गर्नुभयो भने दूषित मनसायले चाहिँ अदालत परिसरभित्रबाट पक्रियो, संवैधानिक अधिकार हनन भयो, मान्छेको बाँच्न पाउने अधिकार हनन भयो भनेर ड्याममै छोड्नु भएन। त रविजीलाई पनि त अन्याय भएको थियो भनेर पोखरा इजलासले छोड्यो, अनि तपाईँको चाहिँ नि काठमाडौँ अदालतले छोड्यो 60 लाखमा। मलाई दुईवटा कुरा मन परेको छैन अहिलेसम्म, यो हात लगाउने कुरा र रविजीको मुद्दामा जुन युट्युबर साथीहरूले जुन तरिकाले न्यायाधीशको फोटो ल्याएर राखेर कान्छा न्यायाधीश यो न्यायाधीश यो न्यायाधीश भनेर उनीहरूको भविष्य नै बिग्रिने गरी यो जुन प्रचार प्रसार गरेको छ नि, त्यो कुरा न्यायाधीश भनेको त कस्तो हुन्छ देखिँदैन क्या, इजलासमा देखिने हो, त्यहाँदेखि न्यायाधीश देखिँदैन काहीँ पनि। तपाईँले बुझ्नु होला नि, न्यायाधीशहरू काहीँ पनि, न्यायाधीशको सिस्टम के हुन्छ भने उनीहरू भोजमा जाँदैनन्, भतेरमा जाँदैनन्, काहीँ जाने काहीँ देखिनु हुँदैन। न्यायाधीश भनेको त्यस्तो चिज हो। ए फोटो ल्याएर आज एउटा मैले पत्रिका युट्युब हेरेको थिएँ, निरज राई पनि पोखरादेखि न्यायाधीशै बहस गर्न आउनुभयो भनेर जुन हालेको छ नि कन्टेन्ट बिक्छ भनेर नि युट्युबर साथीहरूले जे गर्नुभएको छ त्यो पनि गलत हो क्या, गलत हो क्या, त्यस्तो गर्नु हुँदैन। किनभने एउटा न्यायाधीश त्यो श्रीमानले अहिले मुद्दा हाल्नुभयो, उहाँको फोटो देखाएर भने के हुन्छ?
तपाईँले यतिका कुरा विहङ्गम रूपमा भन्नुभयो। जस्तो आज दिनेश त्रिपाठीमाथि जुन हातपात गर्ने एक किसिमको त्यो समूह थियो र रवि लामिछाने समर्थक भनौँ अथवा राष्ट्रपा समर्थक भनौँ, उनीहरूको आक्रोशको विषयलाई लिएर के भन्न चाहनुहुन्छ उहाँहरूलाई? विशेष गरी उहाँहरूको त सरकारमाथिको आक्रोश न हो, राजनीतिक प्रतिशोध भयो, रवि लामिछानेलाई फसाइने थाल्यो भन्ने खालको आक्रोश न व्यक्त गर्नु भएको उहाँहरूले।
होइन, उहाँहरूको सरकारमाथिको आक्रोश हो होइन, राजनीतिक होइन, एकछिन राजनीतिक प्रतिशोध चाहिँ रविजीलाई गरे होइन, किन सहकारी काण्डमा ल्याएको छ, छानबिन गर्यो, अदालतले छोड्दैछ, भोलि थुन्ला त्यो अर्को कुरा हो।
हजुर।
राजनीतिक प्रतिशोध चाहिँ मलाई गरेको हो क्या, खास गरेर चोरले लगेर पैसा फलानु ठाउँमा राखो ए भनेर भन्दा मलाई त लग्यो नि त समातेर, त्यो चाहिँ राजनीतिक प्रतिशोध हो क्या, विभिन्न मान्छे उठाएर मुद्दा हालेर। रविजीको राजनीतिक प्रतिशोध होइन, कुरो बुझ्नु भएन। तर रविजीको कुरा के हो भन्दाखेरि एउटा रविजीलाई जति अन्याय परेको छ नि, अर्को पैसा जम्मा गर्ने पक्षलाई पनि त्योभन्दा बढी अन्याय परेको होला नि त। त्यो कुरा त श्रीमानले जज गर्नु पर्ला होला नि त। त्यही भएर त 60 लाख रुपियाँ धरोटी मागेको छ त। 60 लाख धरोटी भनेको उहाँले उन्मुक्ति पाएको त होइन नि त रविजीले। रविजीको विषयमा म पनि बोलेँ पहिला, रविजीको म रविजीको कुरै सुन्न मन लाग्दैन थियो मलाई।
कटु आलोचक हो तपाईँ पहिला।
कटु आलोचक हो, उहाँ पनि मेरो आलोचक हो, म पनि आलोचक हुँ।
तर पछिल्लो समय म रविजीको विषयमा एउटै कुरामा बोलेको, के कुरामा भन्दाखेरि रवि, जीबी, छवि र सहकारी यी तिनवटा भनेका एक अर्काका परिपूरक हुन्, नङ र मासुको सम्बन्ध हुन्, होइन?
नङ र मासुको सम्बन्ध छ यिनीहरू।
भनेपछि यो कुरा त केपी ओली र प्रचण्डहरूलाई थाहा हुँदा हुँदै दुइटैले चेपे नि त, बिरालाले गु चेपे जस्तो, क्लियर कुरा चेपे नि त, चेप्दै युज गर्दै सबैभन्दा बढी त केपी ओलीले इस्तेमाल गरे नि त, सबैभन्दा बढी केपी ओलीले इस्तेमाल गरे रवि लामिछानेलाई माल सामान जस्तो गरेर। अनि सबैभन्दा नराम्ररी केपी ओलीले नै पेले। अब अहिले प्रचण्ड कराउँछन् फेरि त्यो इस्तेमाल गर्नलाई 21वटा सांसद छन् नि त त्यहाँ, राम्रो गुट फेदले गरेको हो
भनेको रवि लामिछाने भनेको आजको दिनमा ह्युज एन्ड थ्रोको पात्र बने।
यो हो मेरो भनाइ। त्यहाँ यदि गल्ती थियो भने र मैले भने नि सुरुमै यस्तो मुद्दा लाग्थ्यो भने सुरुमै लगाउनु पर्थ्यो नि, किन गृहमन्त्री बनायो त? तिमीलाई सत्ता टेकाउनलाई, तिमी आफू जोगिनलाई, यिनीहरू त सबै आफू जोगिनलाई रविलाई भर्याङ बनायो नि त। आखिर रवि त भर्याङै हो, अब प्रचण्डको हुने होला फेरि छुटेपछि, भर्याङ त भर्याङै हो नि जहिले
सत्तारोहण गर्नका लागि पालै पालो दलहरू रविलाई भर्याङ बनाएर चढिरहेका छन्।
चढिरहेछन्। यो चाहिँ रविले बुझ्नु पऱ्यो क्या कुरा, तपाईँले बुझ्नुभयो? र म रविको शुभचिन्तक हुँ यो मानेमा, के मानेमा भने रविजीलाई म के भन्छु भने तपाईँका 21वटा सांसद छोड्नुहोस् पहिला, व्यवस्था परिवर्तन गर्नुहोस् अनि त्यहाँबाट सत्तामा जानुहोस्। र तपाईँको सबैभन्दा ठुलो गल्ती कहाँ भयो तपाईँलाई म भनिदिउँ
के भयो गल्ती?
होइन, सबैभन्दा ठुलो गल्ती मैले त पहिले बोलेको थिएँ, अस्ति सुशीला कार्कीले बोल्दै थिइन्, उसलाई जनताले 5 वर्षको लागि प्रतिपक्षमा बस्नलाई म्यान्डेट दिएको थियो क्या, तर उसलाई सत्ता चाहियो पहिला, सत्ता चाहिने हुँदाखेरि यो स्थिति पुग्यो।
सुशीला कार्कीको अभिव्यक्तिलाई गौण रूपमा हेर्नुभयो तपाईँले।
होइन, मैले त त्यो पहिले बोलेको, हिजो अस्ति सुशीला कार्कीजी पहिलाको प्रधान न्यायाधीशले बोल्दै हुनुहुन्थ्यो होइन होइन। तर एउटा कुरो के छ भन्दाखेरि हेर्नुहोस्, तपाईँले के बुझ्नुहोस् भने आजको जुन जिल्ला अदालतमा जुन घटना घट्यो यसले गर्दाखेरि तपाईँको अदालतप्रति, अदालतमै न्याय माग्न जाँदाखेरि मान्छे कुटिन्छ, न्याय दिन जाँदा मान्छे कुटिन्छ, बहस गर्नु त्यसो त ठुलो हुल हुत्तरले त वकिलै जाँदैन भोलि बहस गर्न, पर्सि अब न्यायाधीशै जाँदैनन्, भोलि रविजीको मुद्दा नहेर्दैलान्, कहाँ अब यो त फैसला गर्दा कुटै खाइन्छ भनेर न्यायाधीशले कहाँ हेर्छन्, हेर्दैनन् नि त। यो स्थिति त उनीहरूले क्रिएट गरेको होइन।
न्यायालयमाथि नै हातपात गर्ने स्थिति आयो भने
अनि न्यायालय तेरिका तपाईँलाई म भनौँ, न्याय अदालत भनेको चिज कस्तो हो तपाईँलाई थाहा छ? त्यहाँ तरबार हुँदैन, खुकुरी हुँदैन, गोली हुँदैन, बारुद हुँदैन, बम हुँदैन, केही हुँदैन।
आँखामा पट्टी लगाएर न्यायको सम्पादन गर्ने।
एकजना आँखा पट्टी लगाएको एउटा सिङ्गल हुन्छ, नेपालको झन्डा हुन्छ। सुन्नुहोस् कुरो, एकजना लेख र न्यायाधीश दौरा सुरुवाल लगाएर लेखेपछि जस्ता सुकै महिषासुरले पनि जेल जानुपर्छ। हतियारविहीन शक्ति हो नि, देवीको शक्ति जस्तो हो नि त त्यो त। अनि त्यो चिजलाई त त्यस्तो त्यो गर्नु हुँदैन थियो।
र अब अर्को टपिक, एकजना अभियन्ता अब देशमा भएका तमाम विकृतिहरूको विषयमा बोल्ने, कहीँ चाहिँ महँगो पानी बेचिएको छ भने पनि त्यहाँ गएर खालको हडताल गर्ने, एयरपोर्टमा पनि उस्तै गर्ने, कहीँ चाहिँ प्रहरीहरूमाथि पनि जाइ लाग्ने, एकदमै आफूलाई देशभक्तको रूपमा चाहिँ व्याख्या गर्ने जर्मन निवासी आशिका तामाङलाई आज प्रहरीले पक्राउ गर्यो। चिन्नुहुन्छ आशिका तामाङलाई?
होइन, उहाँलाई म त्यस्तो साह्रो उहाँको विषयमा कमेन्ट नगरौँ होइन, उहाँको विषयमा नबोलौँ होइन।
हजुर
अब उहाँ कुन सूत्रबाट आउनुभएको छ, के गर्न आउनुभएको छ, के को लागि उहाँलाई पक्री, कहाँ के गरे, त्यो उहाँको कुरो हो होइन।
हजुर।
उहाँको विषयमा बोलेर समय खेर फाल्नु भनेको बेकार हो, बरु अरू टपिक्समा जाउँ।
तर व्याख्या र बहस कसरी हुने गरेको छ भने देशभक्तहरूमाथि चाहिँ अहिले चाहिँ धरपकड गरिरहेछ सरकारले।
होइन, नगरौँ त्यो विषयमा, होइन त्यो गरिरहेछ होइन, त्यो विषयमा अहिले नबोलौँ,
यो विषयमा भित्रै नछेर्ने। त्यसो भए
यो विषयमा भित्रै नछिर्ने।
बालेन शाहको स्ट्याटस हेर्नुभयो आजको, खुला मञ्च टुँडी खेल पनि यो सरकारले बेच्ने भयो, नदीनाला त बेचेकै थियो।
अहिले मैले अहिले भर्खर पढाएको त्यो त मैले अनि त्यहाँबाट दुई मैले भाषण गर्दै भनेको छु त, मैले अस्ति पनि भनेको छु त, यो सरकारले तपाईँको गोदावरी रिसोर्ट कसको, ए उयो गोकर्ण रिसोर्ट कसको? राजा वीरेन्द्रले त्यसरी बनाएको सरकारको चिज। राजा वीरेन्द्र जेसुकै पनि राजा हुन् नि, क्याम्प खेल्न जान्थे। आज कसको हो? आङछिरिङ हुँदै एमालेको हो। हिमालयन एयर कसको हो? हिमालयन एयर भइसकेपछि एयरपोर्ट कसको हुने, त्यो त स्वाभाविकै हो। एयरपोर्ट पनि दिने कुरा थियो, बास दिइसके। हिमालयन एयरलाई दिने भन्ने कुरा थियो नि त आङछिरिङ एयरलाई। यो कुरा बुझ्नुहोस्, यो कुरा बुझ्नुहोस् है तपाईँहरू। मैले के भने तपाईँलाई थाहा छ?
अब रहेको सिंहदरबार र टुँडी खेल्छ। मलाई सिंहदरबारको पनि शङ्का लागिरहेछ, धनी पूर्जा अबको 50 वर्ष 25-30 वर्ष पछाडि अर्कैले यो मेरो हो भनेर भन्छ।
भनेपछि गृह मन्त्रालय मेरो लाल पूर्जाभित्र छ, यता स्वास्थ्य मेरो भित्र छ भनेर देखाउने दिन आउन सक्छ?
त्यो कन्फर्म हो, टुँडी खेलमा भरोसा छैन कसको छ भन्ने कुरो। त्यसले गर्दाखेरि साई नेपाल रोयल नेपाल एयरलाइन्सलाई जहिले पनि, रोयल नेपाल अरे यो नेपाल एयरलाइन्सलाई जहिले पनि निजीकरण गर्न खोजेको के हो भने नेपाल एयरलाइन्ससँग जति सम्पत्ति, नेपालमा दुईवटा सम्पत्ति बढी भएको चिज हो, एउटा नेपाल एयरलाइन्स अनि एउटा पशुपति। यो पशुपतिको चाहिँ नि यो ऊ गुठीमा पर्छ क्या, त्यो त्रिशुल गुठीमा पर्छ एयरपोर्ट। पशुपतिको जग्गा त यति छ नि, त्यही भएर त्यहाँ बढी चलफेल भएको। र यो बेलामा एउटा सदन चलाएर कानुन बनाउनु पर्ने, अनि कानुन अध्यादेशबाट आउँछ भने किन सदन चाहियो, किन संसद चाहियो त? हिजोकै एकतन्त्री शासन ठिक थियो त।
यो अध्यादेश चाहिँ किन ल्याएको होला यो भूमि सम्बन्धी अध्यादेश?
यो त बाँडेर खानालाई। अनि सदन खोलिसक्दाखेरि कम्बोडियाको कुरो आउँछ नि त, सबैले बोल्न थाल्छन् कम्बोडियाको कुरो आउँछ भनेर अरू विभिन्न कुराहरू आउँछन्। त्यसमा पनि सबैभन्दा बढी चाहिँ कम्बोडियाकै कुरो उठ्छ
राष्ट्रपतिले सबै कुरा प्रमाणीकरण गर्नुभयो, तर यो भूमि सम्बन्धी अध्यादेश चाहिँ प्रमाणीकरण गर्न चाहिँ म अध्ययनको क्रममा छु भन्ने खालको चाहिँ समाचार आयो।
होइन? त्यो गर्छन्, एक दुई दिनमा गर्छन्। किन रहौँ थाम्ने कसरी?
थाम्ने कसरी?
राजनीतिक भनेको मजाक होइन नि, मजाक गर्दाखेरि यो स्थिति भएको। त्यसले गर्दाखेरि यिनीहरूले जे पनि गर्छन्, जे पनि गर्छन्। अहिले एउटा कुरो थाहा छ, यिनीहरूले ल्याएको अध्यादेश अरे हेर्नु है त, मान्छे जति जम्मै लखेटेर अनि त्यहाँबाट चाहिँ नि अध्यादेश ल्याइरहेछन्। अब यिनीहरूको पैसा कसले लिन्छ? आज पनि 40 अरब रुपियाँ पैसा थाहा छ, 6%मा लिएर 5%मा लिएर ब्याङ्कहरूले अहिले 2.5%मा राख्दैछ राष्ट्र ब्याङ्कमा। हेर्दै जानुहोस्, मैले त्यही पैसा हामीलाई 5%मा देऊ न, 25 वर्षमा हामी तिर्छौँ भनेर भनेको त्यही हो। 2.5%मा राख्दैछ अहिले राष्ट्र ब्याङ्कमा। आज 40 अरब राख्यो होइन, मैले बोलेको कुरा पुग्यो पुगेन, जेसुकै होस् 2.5%मा राख्यो होइन।
37 अरब।
भनेपछि तपाईँले के बुझ्नुहोस् भने ब्याङ्क ढल्दैछन् 11वटा ब्याङ्क, यही कारणले राष्ट्र ब्याङ्कले कतिको पैसाको ब्याज तिर्दो रहेछ हेर्दै जाउँ न।
यो के अरे ऋणीहरूले किन ऋण लिइरहेका छैनन् ब्याङ्कबाट?
अहिले ऋणै लिएको छैन नि सबैभन्दा। अब अहिले आएर सेयरमा डुबे मान्छे, तपाईँले यो सेयरको कुरालाई हाइलाइट गर्नुहोस्, जतिले सेयर किनेको छ नि सबै डुबे। 1 अरब लागेको होटललाई 5 अरब भनेर 3 अरब भनेर आइपिओ जारी गर्ने, भएको पैसा निकालिहाल्ने।
तर धितोपत्र बोर्डमा नयाँ अध्यक्ष आइसके पछाडि अब एमालेको सरकारमा विष्णु पौडेल गृहमन्त्री अर्थमन्त्री भइसके पछाडि सेयर बजारमा त बुल लाग्छ बुल भनेर भन्थ्यो नि त।
एकपल्ट बुल भनेर होइन, बुल त लाग्यो कि 35 अरबको पुग्यो होइन 2-3 दिन, अहिले 5 अरबमा आएछ होइन, घट्दै घट्दै आउँदैछ त।
हजुर।
भनेपछि 35 अरबको हिन्जेलसम्म सारा 100को माललाई कतिमा बेचे थाहा छ? 100को चिजलाई 20को चिजलाई 100मा बेचे, 100को चिजलाई 5000मा बेचे, मारवाडीले पैसा लिइहाले। अब नेपालीको हातमा सेयर आएपछि 100को चिज 20मा आयो।
भनेपछि अब साँडे हरियो बाटो मास्तिर लाग्ने होला छैन।
छैन, साँडे माइनस, साँडे ओह्रालो, उकालो त चढ्नै सक्दैन। बुल त नि अब यो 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 हाम्रो सेयर लिनेले चाहिँ नि अब बुलको त्यो भेटे, यो सेयर किन्नेहरूले बुलको भेटे, बुलको बल
अब छुट्दा छुट्दै अन्त एउटा अन्तर्राष्ट्रिय प्रसङ्ग, अमेरिकामा लगातार आगोलागी भइरहेको छ, विभिन्न दुईवटा स्टेटमा अहिले आगोलागी भइरहेको छ। लाखौँ लाख मान्छे चाहिँ आगोलागी स्थलबाट चाहिँ बाहिर जानुपर्ने घरबार विहीनको अवस्था छ। अब यो अवस्था, यो प्राकृतिक विपत्तिलाई कसरी हेर्नु भएको छ?
होइन। अब आगो लाग्नु हुँदैन थियो, आगो लाग्यो।
हजुर।
अब यहाँबाट संसारको सबैभन्दा टाढा देश हो। अहिले म निभाउन जान्छु भनौँ भने भिसा दिँदैन, कुरो बुझ्नु भएन।
हजुर
लङ्कामा सुन्छ कान मेरो बुचै। अब संसारको सबैभन्दा टेक्नोलोजी हाई भएको देश है।
हजुर।
एउटा मलाई अचम्म लागेको घर चाहिँ यस्तो साह्रो किन आगो लाग्छ भनेको जम्मै काठको बनाएको हुँदो रहेछ, त्यो पनि धुपीको, सल्लाहको काठ, सल्लाहमा तेल हुन्छ, उत्तिस होइन नि सल्लाहको, अनि त्यो सबै सल्लाहमा त तेल हुन्छ, तेल त भरभर जल्छ।
उत्तिसको काठ भनौँ।
हाम्रा जस्ता पक्का घर हुँदा रहन्छ नि यहाँका जस्ता घर। त्यसले गर्दाखेरि अब त्यो उनीहरूको देशको कुरो हेर्नुहोस्, यहाँबाट मरेर जम्मा गरेर पठाइयो भने पनि नि 1000 पठाइयो भने 10 रुपियाँ हुँदैन त्यहाँको। अनि यहाँबाट उही रहर गर्नु मात्रै हो होइन। त्यसले गर्दाखेरि आगो नलाग्नु थियो, कुन चाहिँले सल्काइदियो, कुन चाहिँ अपराधीले, त्यो गलत भयो।
होइन।
तर अमेरिका जस्तो शक्तिशाली राष्ट्रले पनि आगो रोक्न सकेन।
आगो र
अमेरिकाको शक्तिको अहिले अपमूल्यन भइरहेको छ।
तपाईँले एउटा कुरो बुझ्नु, आगो र पानी, तरुनी र मूर्ख, राजा र साहुसँग नहुनु है हर्क भन्छ। कहिल्यै आगो, पानी, तरुनी, मूर्ख, राजा र साहुसँग नहुनु है हर्क भन्छ। त्यस्तो चिज हो आगो भनेको।
भनेको कसैले चाहेर पनि त्यो रोकिनेवाला छैन।
हुँदैन। यो त प्राकृतिक विपत्ति हो। यो कुरामा त कसैले मजाक गर्ने कुरै भएन नि। ल त्यो भन्दै